पछिल्ला समय न्यायपालिकाको स्वतन्त्रतामाथि हुन थालेका हस्तक्षेपले मुलुकको सम्मानित संस्थालाई नै अस्थिर बनाइरहेको छ। व्यक्तिगत कुण्ठाका कारण अमूर्त विषयलाई नारा बनाएर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा मागिँदैछ। पूर्व न्यायाधीश फोरमले सुरु गरेको न्यायालयमाथिको प्रहारलाई सर्वोच्चकै न्यायाधीश, कानून व्यवसायी हुँदै पूर्व प्रधान न्यायाधीशहरूले समेत साथ दिएका छन्। आफू जुन संस्थाबाट बाहिरिएको हो त्यही संस्थाको हुर्मत लिँदा पूर्व प्रधान न्यायाधीशहरूले कुन नैतिकताको धरातलमा टेकेका रहेछन् त प्रश्न उठ्न थालेको छ। हेरौँ यो रिपोर्ट।
हसिला र बोलक्कट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा न्याय गर्दा कहिलेकाहीँ भावनामा पनि बग्छन्। उनको स्वभाव बुझेकाहरू यो कुरालाई नकार्न सक्दैनन्। उनको यही मानवीय स्वभाव अहिले उनको दुश्मन बनेको छ। न्यायाधीश हुँदा आफूलाई पाखा लगाउने तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीमाथि संसदमा दायर गरिएको महाअभियोगको प्रस्तावलाई अगाडि नबढाउन राणाको एकल इजलासले नै आदेश दिएको थियो। त्यो बेला राणाको फैसलाबाट राहत पाएकी पूर्व प्रधान न्यायाधीश कार्कीसँगै अन्य 3 जना पूर्व प्रधान न्यायाधीश समेत अहिले न्यायालय अस्थिर बनाउने खेलमा लागेका छन् राणाको राजीनामा माग्दै। हुन त केही समय अघिदेखि नै प्रधान न्यायाधीश राणामाथि आक्रमण थालिएको थियो। अहिले त न्यायालय नै ठप्प पारिएको छ। तर मुलुकका राजनीतिक दल समेत अदालतमा देखिएको समस्याको समाधान न्यायपालिकाबाटै हुनुपर्ने पक्षमा देखिनु सकारात्मक हो।
न्यायालयको कुरालाई ल्याएर अब दलभित्र त होइन, पार्लियामेन्टमा एउटा अप्सन हो। पार्लियामेन्टले अब कसैमाथि त्यहाँ न्यायालयमा न्यायाधीश भएर बस्न अयोग्य छ भन्यो भने पार्लियामेन्टले महाभियोग लगाउने बाहेक अर्को कुनै विकल्प छैन।
त्यो सम्भावना छैन अहिले।
त्यसो भएको हुनाले अहिले हामी त्यो विकल्पमा पुगिसकेका छैनौँ।
सानो झिल्कोको रूपमा रहेको राणामाथिको आक्रोशमा घिउ थप्ने काम पूर्व न्यायाधीश फोरमले सुरु गर्यो भने त्यो आगोलाई दन्काउने काम कानुन व्यवसायी सर्वोच्च अदालतका 14 न्यायाधीशले गरे। हुँदाहुँदै आफ्नो गरिमा बिर्सिएर 4 जना पूर्व प्रधान न्यायाधीश मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र कार्की समेत त्यही लाइनमा उभिएका छन्। सीमित व्यक्तिगत स्वार्थका लागि कुनै बेला आफैले नेतृत्व गरेको संस्थाको गरिमामा आँच पुर्याउनु पूर्व प्रधान न्यायाधीश जस्तो सम्मानित नागरिकलाई शोभा दिने कार्य होइन। तर यी 4 पूर्व प्रधान न्यायाधीश पहिलो पटक न्यायपालिकाको अस्तित्वमाथि हमला गरेका भने होइनन्। अदालतमा विचाराधीन मुद्दामा समेत बोलेर उनीहरूले फैसलालाई प्रभावित बनाउने काम गरेका छन्। पछिल्लो समय प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर संयुक्त विज्ञप्ति निकाल्दा उनीहरूले आफ्नो गरिमा र नैतिकताको परीक्षा अदालतको कटघरामा उभिएर दिनु परेको थियो। तर त्यही प्रधान न्यायाधीश राणाले आफ्नो पूर्ववर्तीहरूको धम्कीलाई सहज रूपमा लिएर अदालतको मानहानिको मुद्दाबाट उनीहरूलाई सफाई दिए। आज उनै प्रधान न्यायाधीश राणालाई संविधान रक्षा गर्ने कि विरोधीका सामु नतमस्तक बन्ने भन्ने दोधारमा पारेका छन्। अहिले प्रधान न्यायाधीश राणामाथि गरिएको आक्रमणलाई कतिपय कानुनका विद्यार्थी र कानुन व्यवसायीले समेत सहज रूपमा लिन सकेका छैनन्।
ठुलो कुरा हामीलाई होइन, न्याय स्वच्छ हुनुको लागि यदि प्रधानमन्त्री, प्रधान न्यायाधीश या अरू न्यायाधीश छोड्नुपर्छ छोडोस्, नछोडेपछि हामी लडाइँ गर्न चाहन्छौँ। तर अब अति भइसक्यो, धमलाजी अति भइसक्यो। न्यायको नाममा एउटा चाहिँ प्रोटेस्टको नाममा न्याय अदालत एकदमै बेचितमा पुगिसक्यो, न्याय दिन नसक्ने अवस्थामा पुग्यो।
पोलिटिकल पार्टीका कार्यकर्ताहरूलाई जबसम्म न्याय परिषद र न्यायाधीशमा नियुक्ति गरिन्छ तबसम्म न्याय क्षेत्र सुध्रिँदैन, सुध्रिँदैन,
न्याय क्षेत्र सुध्रिँदैन। त्यसमा प्रधान न्यायाधीशले राजीनामा दिएर मात्रै समस्याको समाधान हुँदैन।
समस्या समाधान हुँदैन। एउटा प्रधान न्यायाधीश आयो, अर्को प्रधान न्यायाधीश आयो होला, हामीले धेरै हेरिसक्यौँ। यो समस्या समाधानतिर नगएर पोलिटिकल पार्टीका कार्यकर्ताहरूलाई चाहिँ नि भर्ना गर्ने परम्परा ज्यादा बढेर गएको हुनाले आज न्याय क्षेत्र चाहिँ नि उथल पुथल गर्नुपर्नेछ।
पदको लोभ हरेकलाई हुन्छ, व्यक्तिगत स्वार्थ मानवीय गुण नै हो, तर न्यायकर्मी भने यी मानवीय दोषबाट माथि उठेको हुन्छ भन्ने मान्यता छ। तर पछिल्ला समय पूर्व प्रधान न्यायाधीशबाट समेत अदालतको गरिमा र संवैधानिक प्रावधानमाथि हस्तक्षेप हुन थाल्दा कतै न कतै विदेशी चलखेलको गन्ध आउन थालेको छ। उनीहरूको व्यक्तिगत स्वार्थको दुर्गन्ध फैलन थालेको छ। त्यसैले प्रधान न्यायाधीश राणाले आफूलाई भेट्न आएका 14 न्यायाधीशलाई राजीनामा नदिने जवाब दिएर एउटा न्यायमूर्तिमा हुनै पर्ने अडान देखाउँदै न्याय क्षेत्रलाई हस्तक्षेपबाट जोगाउने प्रयास गरेका छन्। उनले विरोधीको माग बमोजिम सहज रूपमा अदालतबाट बहिर्गमनको बाटो रोजेका भए नेपालको न्यायपालिकालाई झनै अस्थिर र नैतिकहीन बनाउने पक्का थियो।